योभन्दा पहिलाको भिडियोमा हामीले फाइनल अकाउन्टभित्र चारवटा अकाउन्ट हुन्छन् भनेर पढ्यौं। Trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट। त्यो मध्येको आज हामीले ट्रेडिङ अकाउन्ट सिक्छौं। ट्रेडिङ अकाउन्ट भनेको के हो भने एउटा बिजनेसमा जति सेल्स हुन्छ, नेट सेल्स, नेट सेल्सबाट त्यो सामानहरूको कस्ट, कस्ट अफ गुड्स सोल्ड, जुन सामान हामीले बेच्छौं त्यसको कस्ट भनौँ न, नेट सेल्स र कस्ट अफ गुड्स सोल्डको डिफरेन्स पत्ता लगाउनलाई हामीले ट्रेडिङ अकाउन्ट बनाउँछौँ। अब ट्रेडिङ अकाउन्टको फर्मेटतिर जाउँ। ट्रेडिङ अकाउन्टको फर्मेटमा लेफ्ट साइडमा यो पार्टिकुलर्स अमाउन्ट हुन्छ, यो पार्टिकुलर्स र अमाउन्ट भनेको डेबिट हो। राइट साइडको पार्टिकुलर्स र अमाउन्ट भनेको क्रेडिट हो। अब क्रेडिट साइडमा जम्मा जम्मी हामीले तीनवटा कुरा रेकर्ड गर्छौँ। त्यो कुरा के हो भने बाई सेल्स, सेल्सको पैसा चाहिँ यहाँ लेख्छौँ भित्रै। त्यहाँबाट हामीले के गर्छौँ, सेल्स रिटर्नलाई लेस गरिदिन्छौँ। बाई सेल्स भनेर पैसा यहाँ लेख्नेछौँ, सपोज गरौँ 5 लाख, लेस सेल्स रिटर्न मानौँ 1 लाख। यति गरेपछि 5 लाख माइनस 1 लाख गरेपछि यहाँ आउँछ 4 लाख हो। यसरी हामीले के गर्छौँ, सुरुमा बाई सेल्सको पैसा यहाँ, लेस सेल्स रिटर्नको पैसा पनि इनर कलमभित्रै इनसाइडमै, अनि यहाँ के लेख्छौँ भने बाई क्लोजिङ स्टक। के कुरा बुझाइदिउँ, यहाँ हामीले जे जति कुरा लेखेका छौँ ती कुराहरू ट्रायल ब्यालेन्स भित्र दिइएका हुन्छन्, तर कुनै कुरा एडजस्टमेन्टमा दिएको रहेछ भने त्यो ठाउँमा म एडजस्टमेन्ट लेखिदिनेछु। जस्तै कि यो क्लोजिङ स्टक एडजस्टमेन्टवाला हो र तपाईहरुलाई के थाहा छ भने हाम्रो क्वेसनमा दिइएको ट्रायल ब्यालेन्सको कुरालाई एक ठाउँमा रेकर्ड गर्छौँ भने एडजस्टमेन्टको कुरालाई दुई ठाउँमा। यो क्लोजिङ स्टकलाई एकचोटि ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्यौँ यहाँ क्रेडिट साइडमा, अर्कोचोटि यसलाई हामीले ब्यालेन्स सिटमा गएर एसेट साइडमा रेकर्ड गर्नेछौँ। अब यो कुरालाई मैले फेरि बोलिदिने हो भने क्रेडिट साइडमा सबभन्दा पहिला के लेख्छौँ, बाई सेल्स पैसा यहाँ, त्यसको तल लेस सेल्स रिटर्न पैसा यहाँ, अनि यो सेल्सको अमाउन्टबाट सेल्स रिटर्नको अमाउन्टलाई घटाएपछि जति पैसा आउँछ त्यो अमाउन्टलाई हामीले यो अमाउन्ट कलममा गएर लेख्छौँ। एडजस्टमेन्टमा केही गरी क्लोजिङ स्टक दिएको छ भने यहाँ लेख्छौँ बाई क्लोजिङ स्टक, पैसा चाहिँ अमाउन्ट कलममा यति लेख्छौँ। याद राखौँ, यदि क्लोजिङ स्टक एडजस्टमेन्टमा नदिएर ट्रायल ब्यालेन्समा दिने हो भने त्यतिखेर हामीले यहाँ ट्रेडिङ अकाउन्टमा क्लोजिङ स्टक लेख्नु परेन। ट्रायल ब्यालेन्सवाला क्लोजिङ स्टक एक ठाउँमा मात्र रेकर्ड हुन्छ र त्यो एक ठाउँ भनेको ब्यालेन्स सिटको एसेट हो। अब डेबिटतिर लगातार यी तीनवटा कुरा सुरुमा लेख्ने, त्यसपछिका कुरा जे जे दिएको छ त्यो अनुसार क्वेसन अनुसार चाहिँ लेख्ने, तर सुरुमा यही तीनटा कुरा लेख्ने, लगातार लेख्ने। सुरुमा लेख्छौँ टु ओपनिङ स्टक, पैसा चाहिँ यहाँ। स्टकको अर्को नाम इन्भेन्ट्री पनि हो, क्वेसनमा स्टक नभनेर इन्भेन्ट्री पनि भन्न सक्छ। त्यस्तै गरी यो सेल्स रिटर्नको अर्को नाम रिटर्न इनवर्ड वा रिटर्न फ्रम कस्टमर पनि हो। जे होस्, सेल्स रिटर्न हुनको लागि वा पर्चेज रिटर्न हुनको लागि रिटर्न भन्ने वर्ड हुनुपर्छ। सेल्स रिटर्नको अर्को नाम रिटर्न इनवर्ड, पर्चेज रिटर्नको अर्को नाम रिटर्न आउटवर्ड, सेल्स रिटर्नको अर्को नाम रिटर्न फ्रम कस्टमर पनि, पर्चेज रिटर्नको अर्को नाम रिटर्न टु सप्लायर पनि। यो कुराहरू बुझ्नु पर्यो। खास गरी सेल्स रिटर्नको मिनिङ, हामीले पहिला जुन सामान सेल गरेका थियौं त्यो सामान रिटर्न भएर हामी कहाँ आउनु, आउनु भनेको इन हुनु, त्यही भएर यसको अर्को नाम रिटर्न इनवर्ड हो। पर्चेज रिटर्नको मिनिङ, हामीले किनेको सामानलाई, हामीले पर्चेज गरेको सामानलाई रिटर्न गर्नु, हामीले किनेको सामानलाई रिटर्न गर्दा आउट हुन्छ, त्यही भएर यसको अर्को नाम रिटर्न आउटवर्ड पनि। अब डेबिट साइडको सुरुमा टु ओपनिङ स्टक लेख्छौँ, पैसा अमाउन्ट कलममा, त्यसपछि लेख्छौँ टु पर्चेज, यहाँ भित्रैतिर पैसा, यो पैसाबाट लेस गर्छौँ पर्चेज रिटर्न, भित्रैतिर पैसा लेखेर यो पर्चेजको पैसाबाट यो पर्चेज रिटर्नको पैसालाई घटाएपछि जति पैसा आउँछ त्यो पैसालाई हामीले अमाउन्ट कलममा लेख्नेछौँ।
हो। क्रेडिट साइडमा यी तीनटा कुरा मात्र, यी तीनटा कुरा रेकर्ड हुनेछन् क्रेडिट साइडमा र लगातार। डेबिट साइडमा सुरुमा यही तीनटा कुरा लेख्ने, त्यसपछि ट्रेडिङ अकाउन्टमा जाने खालका जे जति कुरा हुनेछन् सब डेबिटमै हुनेछ, किनभने क्रेडिटमा त जम्मा जम्मी तीनवटा कुरा मात्रै हुँदा रहेछन्। ट्रेडिङ अकाउन्टको डेबिटमा अरू कस्ता कुराहरू जान्छन् भने हामीले फ्याक्ट्रीमा सामान बनाउँदाखेरि लाग्ने खर्चहरू वा भनौँ न र मेटेरियलहरूमा लाग्ने खर्चहरू ट्रेडिङ अकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। कस्ता कस्ता कुरा त्यो मैले यहाँ लेखिदिएको छु। यो फर्म्याटको हजुरहरूले स्क्रिनसट लिएर राख्नुहोला वा कपीमा सारेर राख्नुहोला अनि सजिलो हुनेछ। यहाँ टु वेजेस, वेजेस दियो भने ट्रेडिङ अकाउन्टको डेबिटको कुरा हो, तर याद राख्नुहोला स्यालेरिज दियो भने हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्नेछौँ। सम्झिनुहोस्, वेजेस दियो भने ट्रेडिङ अकाउन्टको डेबिटमा, स्यालेरिज दियो भने प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा। वेजेस र स्यालेरिजको बीचमा डिफरेन्स छ पक्कै पनि। स्यालेरिज भनेको एउटा तोकिएको पैसा स्टाफलाई दिनु जेनरली महिनाको लास्टमा। वेजेस भनेको आवरली बेसिसमा वा डेली बेसिसमा पैसा चाहिँ वर्करलाई हामीले दिनु। वेजेस आवरली डेली बेसिसमा हुन्छ भने स्यालेरी एकमुष्ट तोकिएको हुन्छ, जेनरली एक महिना पछि पाइन्छ। वेजेस जेनरली फ्याक्ट्रीमा काम गर्ने वा भनौँ वर्करहरूले पाउँदछन् भने स्यालेरी भनेको जेनरली अफिसियल स्टाफले पाउँदछन्। अब यदि वेजेस दिइएको छ क्वेसनमा भने ट्रेडिङ अकाउन्टको डेबिटमा लेख्नुपर्छ, तर स्यालेरिज क्वेसनमा दिइएको छ भने प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्नु पर्ला। वेजेज एन्ड स्यालेरिज भनेर क्वेसनले दियो भने अगाडि के छ, सुरुमा के छ, वेजेस, त्यसो भए यो वेजेस हो के ट्रेडिङको डेबिटमा लेख्ने। तर क्वेसनमा स्यालेरिज एन्ड वेजेस लेखेर दिने हो भने सुरुमा त स्यालेरिज हुनेछ, त्यतिखेर स्यालेरिज भनेको प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा रेकर्ड हुने कुरा हो। अर्को कुरा क्यारेज वा फ्रेटको कुरा बुझौँ। क्यारेज वा फ्रेट भनेको सामान ट्रान्सपोर्टेसनको, जे बुझौँ न ट्रान्सपोर्टेसनको कस्ट हो यो भनेको। ट्रान्सपोर्टेसनको सामान हामीले ल्याउँदा गाडीको लागि जुन पैसा तिर्छौँ, गाडीको, ट्रकको, ट्रेनको वा भनौँ न सिपको, तिनीहरूको भाडा। क्यारेज वा फ्रेट ट्रेडिङको डेबिटमा। क्यारेज वा फ्रेटको पछाडि इनवर्ड दियो भने ट्रेडिङकै डेबिटमा। क्यारेज वा फ्रेटको पछाडि अन पर्चेज दियो भने ट्रेडिङ अकाउन्टकै डेबिटमा। केहीजना झुक्किने गर्छन्, क्यारेज इनवर्ड र रिटर्न इनवर्ड उस्तै हो कि, सेल्स रिटर्नको अर्को नाम क्यारेज इनवर्ड हो कि भनेर झुक्किन्छन्। तपाईहरू नझुक्किनुहोला। सेल्स रिटर्नको अर्को जुन नाम दिए पनि त्यहाँ RETURN return word हुनुपर्ने हुन्छ हो, जस्तै कि return inward, return from customer, यस्ता नामहरू हुनेछन्। तर यहाँ क्यारेज इनवर्ड भन्दाखेरि वा फ्रेट इनवर्ड भन्दाखेरि रिटर्न वर्ड त छैन नि, त्यो भएर यो क्यारेज वा फ्रेट भनेकै क्यारेज वा फ्रेटको इनवर्ड पनि हो, क्यारेज वा फ्रेटको अन पर्चेज पनि हो। भनेपछि क्यारेज वा फ्रेट मात्रै देख्यौँ भने ट्रेडिङको डेबिटमा, क्यारेज वा फ्रेटको पछाडि इनवर्ड देख्यौँ भने ट्रेडिङको डेबिटमा, क्यारेज वा फ्रेटको पछाडि अन पर्चेज देख्यौँ भने ट्रेडिङकै डेबिटमा। तर क्यारेज वा फ्रेटको पछाडि हामीले आउटवर्ड देख्यौँ भने प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा। त्यस्तै गरी क्यारेज वा फ्रेटको पछाडि अन सेल्स हामीले पायौँ भने त्यसलाई पनि प्रफिट एन्ड लसको डेबिटमा लेख्नेछौँ। फ्याक्ट्री एक्सपेन्सेस भन्यो भने ट्रेडिङकै डेबिटमा। फ्याक्ट्री एक्सपेन्सेस भन्नाले फ्याक्ट्री जेसुकै भन्नुहोस्, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री स्यालेरी, फ्याक्ट्रीवाला जेसुकै भनिदियोस् त्यो ट्रेडिङकै डेबिटमा। मात्र स्यालेरी भन्यो भने ट्रेडिङमा होइन, प्रफिट एन्ड लसको डेबिटमा हो। तर फ्याक्ट्री स्यालेरी भनिदियो भने त्यतिखेर ट्रेडिङको डेबिटमा लेख्नु पर्नेछ। डाइरेक्ट एक्सपेन्सेसहरू ट्रेडिङको डेबिटमा, तर इनडाइरेक्ट एक्सपेन्सेस भनिदियो भने जस्तै indirect material, indirect labour, indirect भनिदियो भने त्यो चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा। म्यानुफ्याक्चरिङ एक्सपेन्स भनेको पनि फ्याक्ट्रीमै लाग्ने खर्च हो। इस्टिमेटिङ एक्सपेन्स पनि ट्रेडिङ अकाउन्टकै डेबिटको कुरा हो। Productive expense, railway charge, custom duty, बोर्डरमा सामान ल्याउँदाखेरि लाग्ने कर, कस्टम ड्युटी पनि यही, इम्पोर्ट ड्युटी ट्रेडिङकै डेबिटमा, फ्युल ग्यास वाटरहरू फ्याक्ट्रीकै खर्च हो ट्रेडिङको डेबिटमा। अक्ट्रोय, कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने कुनै टाउनमा कुनै सिटीमा सामान ल्याउनको लागि ट्याक्स तिरिन्छ, जसलाई भनिन्छ अक्ट्रोय। डक चार्जेस भनेको के हो? डक चार्ज भनेको सामान जुन पोर्टमा सामानलाई के गरिन्छ भन्दाखेरि लोड अनलोड गरिन्छ, त्यहाँ पाइने फेसिलिटीको लागि तिरिने पैसा हो डक चार्ज। यो पनि ट्रेडिङ अकाउन्टको डेबिटमा हो, DOCK charge. हलेज पनि ट्रेडिङको डेबिटमा, ओभरहलिङ पनि ट्रेडिङको डेबिटमा, मोटिभ पावर वा पावर एक्सपेन्सेस ट्रेडिङको डेबिटमा, कोइला, कोल एन्ड कोक, कोइलालाई नै धेरै डढाएपछि कोक बन्दछ, कोक भन्नाले खाने कोक, कोका कोला नबुझ्नुहोला। कोल एन्ड कोक पनि ट्रेडिङ अकाउन्टकै डेबिटमा, नटहरू बोल्टहरू ट्रेडिङको डेबिटमा, excise duty, royalty, coolie and cartage, त्यस्तै गरी स्टोर कन्ज्युम्ड, स्टोर कन्ज्युम्डलाई अर्को नाम कन्ज्युमेबल स्टोर्स भनेर पनि दिन सक्छ। अब स्टोर्स कन्ज्युम्ड ट्रेडिङको क्रेडिटमा मात्र यी तिनटा कुरा, डेबिटमा सुरुमा यी तिनटा कुरा, अरू कुराहरू मैले भने यी कुराहरू ट्रेडिङमा जानेछन्। यी कुराहरू हामीले सम्झिनु पर्यो। यी कुराहरू ट्रेडिङको डेबिटमा जाने के के कुराहरू हुन्, यी कुराहरू ट्रेडिङको डेबिटका कुरा हुन्। यसको मतलब यी कुराहरू अरूतिर जाने छैनन्। प्रफिट एन्ड लसको यो कुरै होइन, ब्यालेन्स सिटको कुरै होइन, पिएल एप्रोप्रिएसन अकाउन्टको कुरै होइन, यो खालि ट्रेडिङ अकाउन्टको डेबिटको कुरा हो। त्यो भएर यी कुराहरू लेखेपछि अब के गर्छौँ हामीले, क्रेडिट साइडको अमाउन्ट र डेबिट साइडको अमाउन्टलाई हामीले कम्पेयर गर्छौँ। मानौँ क्रेडिट साइडको सब पैसालाई हामीले जोड्यौँ भने 10 लाख आयो। सपोज गरौँ पुरै पैसालाई जोड्दा 10 लाख आयो, तर यो साइडको पुरै पैसालाई जोड्दा 8 लाख मात्र आयो। क्रेडिटमा 10 लाख, डेबिटमा मात्र 8 लाख आयो भने डेबिटमा पुगेन। कतिले पुगेन? 2 लाख। जतिले पुगेन त्यो रुपैयाँ हामीले यहाँ लेख्छौँ 2 लाख, र त्यसको नाम हामीले दिनेछौँ टु ग्रस प्रफिट सिडी। हिजो हामीले के सिक्यौँ भने कि ट्रेडिङ अकाउन्टमा, पिएल अकाउन्टमा, पिएल भन्नाले profit and loss account, PL appropriation अकाउन्टमा grade 12मा PL appropriation account पनि हुन्छ, ग्रेड 11मा पिएल एप्रोप्रिएसन अकाउन्ट पढ्नु पर्दैन। ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसन अकाउन्टमा डेबिटतिर इन्कमहरू हुन्छन्, सेल गर्दा हामीले पैसा पाउँछौँ, इन्कम हो, र यतातिर खर्चहरू हुन्छन्, एक्सपेन्सेसहरू लेखिएको छ डेबिटतिर हो। अहिलेलाई मैले के भने क्रेडिट साइडमा 10 लाख छ, डेबिटमा 8 लाख मात्रै। यसको मतलब क्रेडिटमा त बढी छ 10 लाख, डेबिटमा कम छ। यो साइड क्रेडिट साइड भनेको इन्कम हो, इन्कम छ बढी 10 लाख छ, एक्सपेन्सेस 8 लाख मात्रै छ, भनेपछि प्रफिट भयो हामीलाई कति त 2 लाख हो। त्यही कुरा यहाँ लेख्छौँ, जुन साइडमा पुगेको छैन त्यो साइडमा लेख्छौँ यहाँ 2 लाख, र यसको नाम प्रफिट दिनेछौँ। कुन प्रफिट? टु ग्रस प्रफिट र C/D लेख्नेछौँ। CD भनेको क्यारी डाउन हो, तर मैले बुझ्नको लागि कस्तो सिकाउने गरेको छु भने CD भनेको कम दाम याद राखौँ। जुन साइडमा कम दाम हुन्छ, कम पैसा हुन्छ, त्यो साइडमा C/D लेख्नेछौँ, CD कम दाम। अहिलेलाई डेबिट साइडमा कम छ, त्यो भएर टु ग्रस प्रफिट CD। यहाँ ट्रेडिङ अकाउन्टमा फ्याक्ट्रीका कुराहरू हुनेछन्। फ्याक्ट्रीमा भनौँ न हामीले सामान बेच्दाखेरि त्योबाट त्यो सामानहरूको कस्ट घटाइदिने हो भने जुन पैसा आउँछ त्यसको नाम दिन्छौँ हामीले टु ग्रस प्रफिट CD, याद राखौँ। तर कहिलेकाहीँ के भइदेला, डेबिट साइडमा बढी पैसा आइदेला, क्रेडिटमा कम आइदेला। मानौँ डेबिटको पुरै रुपैयाँ जोड्दा 20 लाख, 20 लाख, तर क्रेडिटमा पुरै जोड्दा मात्र 14 लाख, यता 20 लाख उता मात्र 14 लाख भनेपछि क्रेडिटमा पुगेन कतिले त 6 लाखले। त्यतिखेर यहाँ हामीले 6 लाख लेख्छौँ र यसको नाम दिन्छौँ by gross loss CD। CD भनेको कम दाम, यता कम आए यता CD, यता कम आए यता CD।
जुन साइडमा कम आए पनि सिडी नै लेख्ने। र दुवै साइडमा केही गरी इक्वल आइदियो भने त्यसपछि no gross profit CD, no gross loss CD दुवै साइडमा इक्वल आइदिन सक्छ। यस्तो त हुन सक्दैन दुवै साइडमा कम हुने भनेर, कम त कुनै एउटा साइडमा हुन्छ। डेबिटमा कम भए टु ग्रस प्रफिट सिडी, क्रेडिटमा कम भए बाई ग्रस लस सिडी हामीले लेख्छौँ र पैसा टोटल पैसा जति जति हुन्छ त्यति त्यति लेख्छौँ। भनेको अघिको इक्जाम्पल लिने हो भने मानौँ यो साइडमा टोटल 10 लाख, यतातिर टोटल 8 लाख हो भने यो टोटलमा दुवै साइडमा हामीले 10 10 लाख लेख्छौँ। र टोटल लेख्दा प्यारलेल लाइनमा लेख्नुपर्ने हुन्छ, एउटा टोटल यहाँ अर्को टोटल यहाँ गर्न पाइँदैन, प्यारलेल लाइनमा टोटल लेख्नुपर्ने हुन्छ। यति कुरा हामीले बुझेपछि अब हामीले ट्रेडिङ अकाउन्ट गर्न सक्छौँ। म एउटा क्वेसन सल्भ गरिदिन्छु अहिले ट्रेडिङ अकाउन्टको यो भिडियोमा। यो क्वेसन म सल्भ गर्छु। यहाँ टिक लागेको क्वेसन, यो क्वेसन, यो एकचोटि स्क्रिनसट लिएर राखौँ, यो क्वेसनको स्क्रिनसट लिएर वा कपी गरौँ। यसबाट म ट्रेडिङ अकाउन्ट अहिले गर्नेछु। ए नम्बरमा ट्रेडिङ अकाउन्ट मागिएको छ, बी नम्बरमा प्रफिट एन्ड लस अकाउन्ट। म यसबाट ट्रेडिङ अकाउन्ट गर्छु अहिले। ल, ट्रेडिङ अकाउन्टको फर्मेटमा सबभन्दा पहिला हामीले टपमा कम्पनीको नाम जुन दिइएको हुन्छ त्यो लेख्छौँ। अहिलेको हाम्रो क्वेसनमा कम्पनीको नाम दिइएको छैन, अ कम्पनी भनेको छ। त्यसपछि लेख्छौँ ट्रेडिङ अकाउन्ट अनि फर the year ended पछाडि यहाँ डेट लेख्नेछौँ, जस्तै 31 असार 2072 वा यस्तै केही। अहिलेको क्वेसनमा डेट पनि दिइएको छैन, त्यो भएर हामीले खाली छोड्यौँ। अब हामीले सिके अनुसार ट्रेडिङको क्रेडिटमा जम्मा जम्मी तीनवटा कुरा रेकर्ड हुन्छन्। अहिलेको हामीले क्वेसन यदि हेर्ने हो भने बाई सेल्स लेख्छौँ, क्रेडिट साइडमा लेख्दैछौँ, त्यसो भए हाम्रो क्वेसनमा पनि क्रेडिट साइडमै दिइएको हुनेछ। हुन त कहिलेकाहीँ डेबिट क्रेडिट नछुट्याइकन पनि दिन सक्छ, नछुट्याइकन दियो भने पनि हामीले याद राख्नुपर्छ कि सेल्स क्रेडिटमा जाने कुरा हो, किनभने यो इन्कम हो। अब सेल्स हामीले खास गरी यहाँ लेखेर यसबाट लेस गर्नेछौँ सेल्स रिटर्न, तर यो सेल्स रिटर्नको पैसा कुन साइडमा दिनु पर्यो हाम्रो क्वेसनमा भने डेबिटमा। किन? किनभने लेस हुने कुरा उल्टोतिर दिन्छ। हिजो हामीले पढाएको थियौँ योभन्दा पहिलाको भिडियोमा। यो क्रेडिट साइडमा सेल्स रिटर्न लेस हुन्छ, त्यो भएर यो पैसा दिनु पर्यो डेबिटतिर, क्वेसनमा डेबिटतिर दिनु पर्यो। हामीले डेबिटतिर क्वेसनमा सुरुबाट लास्टसम्म खोज्यौँ, छैन दिएको, त्यो भएर पैसालाई यता लेख्छौँ सेल्सको पैसा। र सेल्सको पैसा हाम्रो क्वेसनमा दिएको छ 6,89,000, त्यो हामीले लेख्यौँ। यदि सेल्स रिटर्नको पैसा दिएको भए हामीले बाई सेल्स यहाँ लेख्थ्यौँ, लेस सेल्स रिटर्न वा त्यसको अर्को नाम रिटर्न इनवर्ड यहाँ लेख्थ्यौँ पैसा, यहाँको पैसाबाट यो पैसा घटाएर अनि पैसा यहाँ लेख्थ्यौँ होला। अहिलेलाई सेल्स रिटर्न छैन, त्यो भएर बाई सेल्स लेखेर पैसा अमाउन्ट कलममा लेख्यौँ। यो साइडमा हामीले एउटा अर्को कुरा लेख्छौँ, एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टक हो। एडजस्टमेन्टमा क्लोजिङ स्टक हाम्रो क्वेसनमा छ। एडिसनल इन्फर्मेसन भनेकै एडजस्टमेन्ट हो। त्यहाँ एडिसनल इन्फर्मेसनको फर्स्ट नम्बरमा दिइएको छ क्लोजिङ स्टक कति, 60,000। क्रेडिट साइडको कुरा हामीले कम्प्लिट गर्यौँ। अब डेबिट साइडमा सुरुमा लगातार तीनवटा कुरा लेख्छौँ, to opening stock, to purchase, less purchase return. सुरुमा टु ओपनिङ स्टक लेखौँ। यसको पैसा हाम्रो क्वेसनमा हेर्ने हो भने डेबिटतिर खोज्नु पर्यो हामीले, किनभने यो डेबिट साइडमा छ। डेबिटतिर ओपनिङ स्टक दिएको छ 20,000। त्यसपछि हामीले लेख्छौँ टु पर्चेज, पर्चेजको पैसा यहाँ लेखेर लेस पर्चेज रिटर्नको पैसा यहाँ लेखेर यो पैसाबाट यो पैसा घटाएर यहाँ लेख्छौँ होला। तर पर्चेज रिटर्न हाम्रो क्वेसनमा कुन साइडमा दिनु पर्यो भने पर्चेज रिटर्नलाई लेस गर्दैछौँ डेबिट साइडमा र लेस हुने कुरा हाम्रो क्वेसनमा अपोजिट साइडमा दिनु पर्यो। यो हामीले डेबिटतिर लेस गर्दै गरेको कारणले पर्चेज रिटर्नको पैसा हाम्रो क्रेडिटमा दिनु पर्यो, हामीले क्रेडिटमा खोज्छौँ पर्चेज रिटर्न।
क्रेडिटमा जुनसुकै रिटर्न दियोस्, RETURN return word हुनु पर्यो, क्रेडिटमा दिइएको छ भने त्यो पर्चेज रिटर्न हुनेछ। रिटर्न वर्डको पैसा डेबिटमा दिएको भयो भने त्यो सेल्स रिटर्न हुनेछ, याद राख्नु पर्यो। हामीले क्रेडिटमा खोज्यौँ, छैन कुनै रिटर्न दिएको, भनेको पर्चेज रिटर्न दिएको छैन। अब पर्चेजको पैसा हामीले यहाँ लेख्छौँ, 3 लाख दिएको छ हाम्रो क्वेसनमा, पर्चेजको पैसा लेख्यौँ 3 लाख। अब फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू भनेको ट्रेडिङमा जाने कुराहरू के के हुन्छन्? क्रेडिटमा त जम्मा तीनटा कुरा, त्यो मध्येको दुईटा कुरा लेखिसक्यौँ, तेस्रो दिएकै छैन। डेबिटमा दुईटा कुरा लेख्यौँ, अरू कुरा के के यहाँ रेकर्ड हुन्छन् त्यस्ता कुरा हामीहरू लेख्नेछौँ। एउटा दिएको छ कुरा वेजेस, यो ट्रेडिङको डेबिटमा जाने कुरा हो 30,000। यदि स्यालेरिज दिएको भए हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्थ्यौँ होला, तर वेजेस दिएको कारणले यहाँ लेख्यौँ। याद राख्नुहोस्, स्यालेरिज एन्ड वेजेस भन्यो भने पनि पिएल अकाउन्टको डेबिटमै हुनेछ, तर वेजेस एन्ड स्यालेरिज भनिदियो भने अगाडि वेजेस भएको कारणले ट्रेडिङको डेबिटमा हुनेछ। त्यस्तै गरी यहाँ जाने कुरा हाम्रो फर्मेट अनुसार क्वेसनमा दिइएको छ कस्टम ड्युटी, कस्टम ड्युटी पनि यहीँ लेख्छौँ। कस्टम ड्युटीको पैसा हाम्रो क्वेसनमा 20,000 दिएको छ र मैले यो क्वेसनमा अरू अरू कुरा खोज्दाखेरि त्यस्तो कुनै कुरा दिइएको छैन जुन हाम्रो ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्ने कुरा होस्, कुनै एउटा कुरा पनि दिइएको छैन। अब हामीले दुवै साइडको पैसालाई के गर्छौँ, कम्पेयर गर्छौँ। यो साइडको क्रेडिट साइडको पैसा चाहिँ जोड्दाखेरि आउँछ 7,49,000। मैले क्रेडिट साइडकै पैसालाई डाइरेक्ट यहाँ किन लेखिदिएँ भने किनभने यहाँ देखिँदैछ यो साइडमा बढी छैन, यता 6 लाख छ, यहाँ 3 लाख 30 र 20 र 20 गरेर 3,70,000 मात्रै छ, यो साइडमा कम पैसा छ। हेरौँ, क्रेडिटको टोटल छ 7,49,000, क्रेडिटको टोटल 7,49,000 बाट घटाउँछौँ यो साइडको डेबिटको टोटल 3,70,000। क्रेडिटबाट हामीले डेबिट साइडको पैसा घटाइदिँदाखेरि यो 7,49,000 क्रेडिटको टोटलबाट डेबिटको टोटल 3,79,000 घटाएपछि कति आउँदो रहेछ भने 3,79,000 र डेबिटमा नपुगेको कारणले यसको नाम हामीले 2, डेबिटतिर 2 लेख्छौँ, क्रेडिटतिर बाई लेख्छौँ, 2 ग्रस प्रफिट र सिडी लेख्नेछौँ किनभने यो साइडमा कम पैसा छ, C/D लेख्छौँ, कम दाम, र टोटलमा यही टोटल 7,49,000। हुन त हामीले यो साइडमा यतासम्म जोड्दा 3,70,000 मात्रै आएको थियो, तर हामीले यो पनि थपेका छौँ नि अहिले, भनेपछि यो अब पुरै जोड्दा 7,49,000 नै आउनेछ। हजुरहरूलाई के थाहा छ, यो साइडमा कम नआएर क्रेडिटमा कम आएको भए जतिले कम आउँथ्यो त्यो पैसा हामीले यहाँ लेखिदिन्थ्यौँ र नाम दिन्थ्यौँ होला by gross loss CD. Trading account यसरी तपाईहरूले सल्भ गर्न सक्नुहुन्छ। यो कुरा बुझेपछि ट्रेडिङ अकाउन्टका केही क्वेसनहरू म यहाँ तपाईहरूलाई होमवर्कको रूपमा दिन्छु, त्यो गर्नुहोला। यहाँ ट्रेडिङ अकाउन्ट यो माथिको यो नम्बरमा ट्रेडिङ अकाउन्ट मागिएको छ, यहाँ पनि मागिएको छ। यो दुईटा तपाईहरूले ट्रेडिङ अकाउन्टको होमवर्क गर्नुहोला। यो पछिको भिडियोमा हामीले प्रफिट एन्ड लस अकाउन्टको कुरा, त्यस्तै गरी एडजस्टमेन्ट्सका कुराहरू पनि सिक्नेछौँ र त्यसपछि हामी मोडर्न मेथडको पनि सिक्नेछौँ। आजको भिडियोमा यो ट्रेडिङ अकाउन्ट हामीले सिक्यौँ, यो हेरेर सबले प्र्याक्टिस गर्नुहोला। Thank you very much everyone.